कार्यक्रम जीविकोपार्जनमा यहाँलाई स्वागत छ। म शारदा मगर। यो कार्यक्रम तपाईँ रेडियो खलङ्गा एफएम 107.6 मेगा हर्जबाट हरेक हप्ताको आइतबार बेलुकी 7 बजीबाट 7:15सम्म प्रसारण हुने गर्दछ। यो कार्यक्रम जीविकोपार्जनमा हामी कसरी आत्मनिर्भर बन्न सक्छौँ भन्ने विषयलाई लिएर विभिन्न क्षेत्रका उद्यमीसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ।
नाम पनि हाले तल फलानु भनेर।
आजको कार्यक्रममा लामो समयदेखि व्यावसायिक रूपमा गिरिराज कुखुरा पाल्दै आइरहनुभएकी सफल उद्यमी सम्झना विकसँग हाम्रो सहकर्मी साथी टीका विश्वकर्माले गरेको कुराकानी सँगै सन्देशमूलक गीत पनि प्रस्तुत गर्नेछौँ।
हजुर। छिटो एक ठाउँ त
साथै सुरक्षित घर निर्माणको लागि निशुल्क उद्यमी सुरक्षित निशुल्क
प्रस्तोतालाई के भन्छ?
प्रस्तोता ए समाचार हो नि यो।
निर्माणका लागि निशुल्क डकर्मी सम्बन्धी तालिम सम्बन्धी
त्यहाँ नहाले मेरोमा त हो त्यो
के लेख्नु?
सहकर्मी पवन शर्माले तयार पारेको रेडियो रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ।
अध्यक्ष
कार्यक्रमको सुरुवात गरौँ स्थानीय गायिका रोशना सिंहको जनचेतनामूलक गीतबाट।
वसुन्धरा न्यौपाने। नै नेपालीमा हुँदैन,
चेरे हुँदैन क्या नेपाली?
पढ्दा पनि छोड्दैन।
हुँदैन कि नेपाली कार्यक्रम
ल।
उठ्दैछ कर्णाली प्रदेश कतिको ज्यान लियो चिनाउने छौँ देश र विदेश। यसको पीडा हामीले भोग्यौँ उठ्दैछ कर्णाली प्रदेश बलियो घर नहुँदा चिनाउने छौँ देश र विदेश। नस बाँधेर घर बनाउँदा उठ्दैछ कर्णाली प्रदेश सुरक्षित घर बन्छ चिनाउने छौँ देश र विदेश। घर बनाउँदा पीडकले उठ्दैछ कर्णाली प्रदेश नक्सा पास गरौँ चिनाउने छौँ देश र विदेश। आइओएमले बनाएको उठ्दैछ कर्णाली प्रदेश सुरक्षित घर बन्छ चिनाउने छौँ देश र विदेश। ठेक्कामा चाहिँ घर नबनाऊ उठ्दैछ कर्णाली प्रदेश जेलादारमै बनाऊ चिनाउने छौँ देश र विदेश। मिस्त्रीलाई चयन गर्दा उठ्दैछ कर्णाली प्रदेश तालिम लिएका छानौँ चिनाउने छौँ देश र विदेश।
जस्तो होला हालिदिनु।
सोचेर चाहिँ घर बनाऊ उठ्दैछ कर्णाली प्रदेश प्रकोपको भर छैन चिनाउने छौँ देश र विदेश। यति कुरा बुझे मात्र उठ्दैछ कर्णाली प्रदेश सुरक्षित घर बन्छ चिनाउने छौँ देश र विदेश।
यो मिठो जनचेतनामूलक गीतपछि अब हामी व्यावसायिक रूपमा गिरिराज कुखुरा पालन गर्दै आइरहनु भएकी सफल उद्यमी सम्झना विकसँग सहकर्मी टीका विश्वकर्माले गरेको कुराकानी राख्नेछौँ।
मैले चाहिँ यो क्षेत्र किन रोजेको भन्दाखेरि आफू हामी गाउँमा बसेर किसानी गर्ने पहिलेदेखि अलिअलि बाहिर बोलाएर यताउता खाने हुन्थ्यो, त्यसले पनि नपुग्ने। त्यही भएर अलिअलि भएको पैसा जम्मा गरेर मैले त्यो पैसा अलि 1-2 रुपियाँबाट 5 रुपियाँ गराउनु सकिन्छ नि त। मैले पनि घरमा बसेर कति।